आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको ब्यापार सन्तुलनको अवस्था कस्तो छ?
अहिले हेर्दा त्यति सन्तोषजनक छैन, किनभने खास गरिकन नेपालले खुला र उदार वाणिज्य नीति अवलम्बन गरेदेखि यता र खास गरिकन चाहिँ यो विश्व व्यापार सङ्गठनको सदस्यता, साफ्टाको सदस्यता, बिमस्टेक फ्री ट्रेड एरियाको सदस्यता लिए पश्चात झन् यो व्यापार घाटा असन्तुलन चाहिँ बढेर गएको अवस्था छ। खास गरिकन नेपालको मा चाहिँ भएका उद्योगहरूलाई पनि बाहिरबाट आउने सस्तो आयातका वस्तुले विस्थापित गरेको अवस्था छ। त्यस्तै गरिकन बाह्य बजारमा नेपालले निर्यात गरिराखेको परम्परागत बजारमा पनि प्रतिस्पर्धा बढ्न गएको कारणले गर्दा त्यहाँ भन्सार दरबन्दी घट्यो, प्रतिस्पर्धा बढेको कारणले गर्दा नेपालले लुज गर्ने स्थिति आयो। त्यसैले गर्दाखेरि अहिले खास गरिकन हेर्दा ब्यापार सन्तुलनको अवस्था सन्तोषजनक मान्न सकिँदैन, यो अलिकति बिग्रेरै गएको अवस्था छ।
भनेको आयात कम निर्यात बढी गर्न के गर्नु पर्ला र त्यसका सम्भाव्य क्षेत्रहरू के के हुन सक्छन्?
अब यो वास्तवमा धेरै मुलुकले निर्यात बढाउने चाहना गरिराखेकै हुन्छन् होइन। निर्यात बढाउनको लागि पहिलो कुरो त आफूसँग निर्यातयोग्य वस्तु प्रतिस्पर्धी मूल्यमा उत्पादन गर्न सक्नु पर्यो। प्रतिस्पर्धी मूल्यमा पर्याप्त गुणस्तर, स्वीकार्य गुणस्तर र समयमा डेलिभर गर्न सक्ने अथवा समयमा चाहिँ त्यो क्रेताकासम्म पुर्याउन सक्ने त्यो किसिमको क्षमता विकास गर्न जरुरी हुन्छ। अब त्यसमा पनि खास गरेर यहाँले सोध्नु भएको विषयलाई हेर्दाखेरिमा नेपालमा खास गरिकन उत्पादन हुने उच्च मूल्यका वस्तुहरू र नेपालको आफ्नो प्रतिस्पर्धी क्षमता भएका वस्तुहरूको विकास र निकासीमा जोड दिन जरुरी हुन्छ। र दोस्रो मैले देखेको अहिले विश्व बजारमा धेरैजसो व्यापार पार्ट्सहरूमा अथवा त्यो पुरा वस्तुमा नभइकन त्यसका चाहिँ अवयवहरूमा, पार्ट्सहरूमा व्यापार हुने गर्छ। कुनै एउटा वस्तु कम्प्युटर बनाउनु पऱ्यो भने त्यसका चिप्सहरू अर्कै मुलुकमा बन्छन्, त्यसको स्क्रिन चाहिँ अर्कै मुलुकमा बन्छ र त्यो किसिमको एउटा विभिन्न मुलुकहरूमा बनेका वस्तुहरूलाई, अवयवहरूलाई जोडेर फाइनल्ली एसेम्बल गरेर चाहिँ तयारी वस्तु बनाउने हो। त्यो किसिमलाई त्यसलाई हामी चाहिँ ग्लोबल भ्यालु चेन भन्छौँ। त्यो ग्लोबल भ्यालु चेनमा नेपाल जोडिन सक्नु पर्यो। अब ग्लोबल्ली अन्त नभए पनि कमसेकम हाम्रो चाहिँ ठुलो म्यानुफ्याक्चरिङ हब एसियाको इन्डिया, बङ्गलादेश हो, इभन चाइनाको त झन् कुरै भएन। त्यसैले यो छिमेकी मुलुकका म्यानुफ्याक्चरिङ युनिटहरू अथवा उत्पादनशील उद्योगहरू, ठुल्ठुला उद्योगहरूसँग चाहिँ त्यहाँको लागि आवश्यक पर्ने केही सामानहरू, पार्ट पूर्जाहरू होइन, त्यसका अवयवहरू बनाउने मात्रै काम लिन सक्यो भने पनि नेपालको चाहिँ निर्यात भत्तै बढ्न सक्छ। त्यसैले खास गरी एउटा स्वदेशमै उत्पादन हुने स्वदेशी वस्तु जुन कि नेपालको प्रतिस्पर्धी क्षमता छ र उच्च गुणस्तरका उच्च मूल्य वस्तुका वस्तुहरू छन् भनौँ, उच्च मूल्यका वस्तुहरू छन्, त्यसमा त्यसको उत्पादनमा जोड दिनु पर्यो। दोस्रो कुरो छिमेकी मुलुकहरूको सँगको उत्पादन प्रक्रियासँग आबद्धता जनाउने अथवा त्यससँग आबद्ध हुने चाहिँ व्यवस्था गर्न पर्यो। तेस्रो कुरो भनेको नेपाल भूपरिवेष्टित राष्ट्र भएको हुनाले नेपालले जुन पारवन ढुवानीमा बढी लागत बेहोर्नु परिराखेको अवस्था छ, त्यो लागतलाई कम गर्ने उपायहरू अवलम्बन गर्न जरुरी छ।
भनेको ब्यापार सन्तुलन कायम गर्न विद्यमान ऐन कानुनहरू परिवर्तन गर्नु कतिको आवश्यक देख्नुहुन्छ?
अब एउटा त ऐन कानुनको कुरा उठाउनु भयो, वास्तवमा चाहिँ निकासी पैठारी नियन्त्रण ऐन भनेर 2013 सालको ऐनमा अझै हामी काम गरिरहेछौँ। आजभन्दा 63 वर्ष पुरानो ऐन चाहिँ अझै प्रिभेल गरिराखेको छ होइन। त्यो ऐनलाई पनि विस्थापन गरेर कमसेकम समसामयिक बनाउन एकदमै जरुरी छ कानुनको कुरा गर्दाखेरिमा। अर्को खास गरिकन चाहिँ उत्पादन बढाउनको लागि हुन त केही अहिले उद्योगसँग सम्बन्धित ऐनहरू बनिराखेका छन्, परिमार्जनको सिलसिलामा छन्, त्यसलाई अलि परिमार्जनको सिलसिलामा भएका ऐनहरूलाई छिटो छरितो ढङ्गबाट त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन जरुरी छ। तेस्रो भनेको नेपालले सम्झौता गरेका छिमेकी मुलुकहरूसँग हाम्रो व्यापार सम्झौता छ, पारवहन सम्झौता पनि छ। र त्यो सम्झौतामा भएका कमी कमजोरीहरूलाई सुधार गरेर अब यसलाई नयाँ ढङ्गबाट एउटा ट्रेडलाई बढाउने किसिमले, ट्रेडको चाहिँ लिङ्केजेस बढाउने किसिमले, छिमेकी मुलुकहरूसँग लिङ्केजेस बढाउने किसिमले यो व्यापार सन्धिमा, पारवहन सन्धिमा पनि पुनरावलोकन गर्नु जरुरी हुन्छ। त्यतातिर चाहिँ हामीले ध्यान दिन आवश्यक छ।
नेपाल डब्लुटिओको सदस्य राष्ट्र पनि हो, तर त्यसबाट जति फाइदा लिन पर्ने हो त्यो लिएको देखिँदैन। नचाहेको हो कि हामीले लिन नसकेको हो?
अब डब्लुटिओको फाइदा भनेको त डब्लुटिओ एउटा अन्तर सरकारी बडी पनि हो, अन्तर्राष्ट्रिय संस्था होइन, इन्टर रिजनल अर्गनाइजेसन, त्यो मेम्बरले ड्राइभ गर्ने अर्गनाइजेसन पनि हो। र डब्लुटिओको मेन फङ्सन भनेको ट्रेडको रिल नियमहरू बनाउने हो होइन। त्यसैले एउटा त डब्लुटिओबाट फाइदा लिने भनेको एउटा त व्यापारको नियम बनाउने कुरामा हाम्रो सक्रिय सहभागिता हुनुपऱ्यो, नेपालको इन्टरेस्ट, नेपालको स्वार्थ चाहिँ त्यहाँ चाहिँ रिफ्लेक्ट हुनुपऱ्यो, त्यसलाई चाहिँ नेपालको स्वार्थलाई त्यसले चाहिँ एड्रेस गर्न सक्नु पऱ्यो। त्यसको लागि एउटा चाहिँ के छ भन्नु होला भने नेपाल जस्तै भूपरिवेष्टित र कम विकसित मुलुकहरूसँगको सहकार्य गरेर एउटा लाइक माइन्डेड कन्ट्री भन्छौँ नि हामी, लाइक माइन्डेड कन्ट्रिजहरूको बिचमा सहकार्य गरेर कन्ट्रीको इन्ट्रेस्टलाई अगाडि बढाउन एकदमै जरुरी छ। र डब्लुटिओले गर्ने भनेको व्यापारलाई खुला गर्ने, व्यापारमा भएको अवरोधहरू हटाउने र सहजीकरण गर्ने हो। त्यसको लागि त हामी कहाँ उत्पादन हुनु पर्यो। उत्पादन प्रोडक्सन भएन भनेदेखि हामीले जतिसुकै राम्रो नियम बनाए पनि जब निर्यात गर्ने वस्तु नै छैन, निर्यात गर्ने वस्तु परिमाणमा पनि हुनु पर्यो, पर्याप्त परिमाणमा हुनु पर्यो, पर्याप्त गुणस्तरको हुनु पर्यो र प्रतिस्पर्धी क्षमता, प्रतिस्पर्धामा आउन सक्ने चाहिँ लागत चाहिँ कम हुनु पर्यो, लागत कम हुनु पर्यो, अर्थात् प्रतिस्पर्धी क्षमता बढ्नु पर्यो। त्यसैले त्यो किसिमका प्रोडक्टहरू र त्यो किसिमका सर्भिसेसहरू, वस्तु र सेवाहरूको विकास गर्ने र त्यसलाई चाहिँ अनि निकासी गर्नेतिर चाहिँ जोड दिने जरुरी हुन्छ। डब्लुटिओ एज सच डब्लुटिओले आफैले फाइदा दिने होइन कि हामीले आफ्नो आन्तरिक उत्पादन क्षमता बढाएर मात्रै डब्लुटिओबाट फाइदा लिन सक्छौँ। जस्तो उदाहरणको लागि एउटा सेवाको पनि वस्तु पनि भयो, सेवा पनि भयो, हामीहरूको चाहिँ बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन पनि डब्लुटिओमा छ होइन। त्यसैले हाम्रो बौद्धिक परम्परागत सिप, कौशल, ज्ञान त्यसलाई पनि हामी चाहिँ इन्क्यास गर्न सक्नुपर्छ। त्यसैले राष्ट्रिय क्षमता, नेसनल क्यापासिटी नबढाइकन अब डब्लुटिओको सदस्य भएको नाताले मात्रै निकासी बढ्ने आशा गर्न बेकार छ। त्यसैले हामीले चाहिँ डब्लुटिओको सदस्यताले त एउटा नियममा आधारित व्यापार प्रणाली सञ्चालन गर्ने हो। त्यसलाई सबै कन्ट्रीलाई 164वटा सदस्य राष्ट्र छन्, सबैलाई एउटा नियममा बाँधेको हुन्छ, त्यसले त्यो नियमभित्र रहेर व्यापार गर्ने। तर व्यापार गर्नका लागि चाहिने आवश्यक वस्तु, सेवा, औद्योगिक सम्पत्ति त्यो त हामीसँगै हुनुपऱ्यो। त्यो हामीले त्यतातिर त्यसमा चाहिँ बढोत्तरी गर्नेतिर ध्यान नदिएसम्म चाहिँ डब्लुटिओको सदस्यताबाट मात्रै चाहिँ फाइदा हुँदैन।
वर्तमान परिवर्तित सन्दर्भमा हामीले जोड दिनुपर्ने कुरा के हुन्?
अब खास गरिकन हामीले अहिले राजनीतिक स्थिरता पनि छ, मुलुकमा स्थिरता पनि छ होइन। मुलुकलाई समृद्धिको दिशामा लैजान यो राम्रो अवसर पनि हो, लैजाने यो राम्रो अवसर पनि हो। त्यसैले हाम्रा नीति नियमहरू पनि एकदम राम्रा छन्। कानुन हेर्नु, नीति नियम हेर्नुहोस् है, नीतिहरू चाहिँ औद्योगिक नीति हेर्नुहोस्, व्यापारिक वाणिज्य नीति हेर्नुहोस्, अनि पर्यटन नीति हेर्नुहोस्, सबै हेर्नुहोस्। तर कार्यान्वयनमा हामीहरू त्यसरी जान सकेका छैन। नीतिका पुस्तकहरू, ठेलीहरू हेर्नुभयो भने, योजना हेर्नुभयो भने एकदम राम्रो छ, तर कार्यान्वयन पक्ष हाम्रो एकदम फितलो भएको कारणले गर्दाखेरिमा जति रूपमा चाहिँ फाइदा लिन पर्ने लिन सकेको छैन। त्यसैले मलाई त के लाग्छ भने हामीले नीति नियम योजनाहरू जति बनाउँछौँ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने संयन्त्रको विकास हुनुपऱ्यो, त्यसको अनुगमन पनि हुनुपऱ्यो, काम गर्नेलाई पुरस्कार र काम नगर्नेलाई दण्डको व्यवस्था पनि राम्रोसँग हुनुपऱ्यो। त्यो भएको खण्डमा चाहिँ मुलुकले समृद्धि हासिल गर्न सक्छ भन्ने मलाई लाग्छ। होइन भने खालि योजना बनाउने, अब यो हामीले योजना बनायौँ, यो नीति ल्यायौँ भनेर मात्रै चाहिँ अब सुख पाउने स्थिति छैन, किनभने डेलिभर गर्न सक्नु पऱ्यो। वास्तवमा चाहिँ त्यो नीति कार्यक्रम बनाए पनि जब त्यसले चाहिँ डेलिभर गर्न सक्दैन भने त्यो त आखिर चाहिँ त्यो त व्यर्थ हुन जान्छ, त्यसले चाहिँ खासै केही नतिजा त दिँदैन। त्यसैले नतिजामुखी र परिणाममुखी चाहिँ कार्यक्रम ल्याएर त्यो अनुसार कार्यान्वयन गर्ने प्रणाली का रहनुपर्छ भन्ने मलाई लाग्छ।
खास गरी अब यो राजनीति र प्रशासन बीच जुन किसिमको एउटा अन्तर सम्बन्ध समन्वय हुनुपर्ने हो, विगतदेखि नै त्यो भएको देखिँदैन, जसको प्रत्यक्ष असर विकास, सेवा प्रवाह र समग्र राष्ट्रले नै क्षति बेहोर्नु परिरहेको पनि जगजाहेर नै छ। यो अवस्थामा खासमा राजनीति र प्रशासन बीचको सम्बन्ध कस्तो हुनुपर्ने हो, के छ?
अब राजनीतिज्ञहरू खास गरेर मन्त्रालयमा मन्त्रीहरू जो आउनुहुन्छ उहाँहरू वास्तवमा विषय विशेषज्ञ त उहाँहरू होइन, त्यो हामीले त्यो किसिमको परिकल्पना गर्न पनि हुँदैन। कमसेकम सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङ यो पोलिटिकल लिडर र ब्युरोक्राटको बिचमा हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने ब्युरोक्राटहरू त अब प्रायः सरकारी सेवामा रहेर विभिन्न विषयसँग अलि गहिरो ज्ञान राख्ने र गहिरो अनुभव भएका व्यक्तिहरू भएको हुनाले उच्च पदस्थ अधिकारी उहाँहरूलाई चाहिँ राजनीतिज्ञहरूले, राजनीतिक नेतृत्वले विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि कुनै अब आफ्नो र पराई भन्ने भन्दा पनि को कति सक्षम छ, को कति लायक छ, को कति काम गर्न सक्छ, त्यसको चाहिँ वस्तुगत मूल्याङ्कन हुनु पर्यो र विश्वासमा लिएर ब्युरोक्राटहरू, उच्च स्तरीय ब्युरोक्राटहरू खास गरेर सचिव सहसचिवलाई विश्वासमा लिएर मन्त्रीजीहरूले काम गर्न सक्नुभयो भने त्यो उहाँहरूलाई फाइदै पनि हुन्छ होइन। अब कतिपय कुराहरू टेक्निकल कुराहरू अब प्राविधिक विषयमा चाहिँ र भएका कुराहरू एउटा चाहिँ उहाँहरूले पनि जानकारी गराउने र राजनीतिक नेतृत्वलाई जानकारी गराउने र राजनीतिक नेतृत्वले पनि त्यही रूपमा चाहिँ ग्रहण गर्ने र त्यसले ओभरअल कुनै मन्त्रालयको अथवा कुनै निकायको चाहिँ ओभरअल अब्जेक्टिभ के छ, त्यो अब्जेक्टिभ, त्यो उद्देश्य हासिल गर्नका लागि गरिने कामहरू, कार्यक्रमहरू के छन्, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ एउटा निरन्तर गम्भीर संवाद र छलफल चाहिँ भइराख्नु जरुरी हुन्छ। त्यो भयो भनेदेखि चाहिँ के किसिमको कार्यक्रम ल्याउने त, अब मन्त्रालयको उद्देश्य के हो, हाम्रो चाहिँ सर्ट टर्म गोल के हो, लङ टर्म गोल के हो, त्यो गोल हासिल गर्नका लागि ल्याउनु पर्ने नीति के हो, कार्यक्रम के हो र त्यसलाई चाहिँ त्यो ल्याउनु पर्ने नीति कार्यक्रम छलफल गर्ने, त्यसपछि स्टेक होल्डरहरूसँग पनि बसेर छलफल गर्ने र एउटा चाहिँ त्यसलाई गति दिने र एक आपसको मेरो विचारमा चाहिँ विश्वासको भावना, एउटा अब सचिवले चाहिँ मलाई छल्न खोज्छ कि भन्ने चाहिँ मन्त्रीजीले लिने, अब मन्त्री सचिवले पनि यो मन्त्रीले पायो भने मलाई हटाइहाल्छ कि भन्ने त्यस्तो किसिमको एउटा अविश्वासको वातावरण भयो भने त्यसले राम्रो वर्क कल्चर अथवा कार्य संस्कृति विकास गर्दैन। त्यसैले एक अर्कामा चाहिँ विश्वास र चाहिँ साझा मुलुकको हितका लागि अथवा चाहिँ सङ्गठनको हितका लागि, सङ्गठनको उद्देश्य प्राप्तिका लागि आखिर चाहिँ सबै त एउटा मुलुकलाई उन्नत बनाउने, समुन्नत बनाउने होइन, सबै नेपालीहरूको भलो गर्ने, इम्प्लोइमेन्ट क्रिएट गर्ने, यस्ता कुराहरू नै बढी चाहिँ हाम्रो चाहिँ नीति कार्यक्रमहरूमा आएका हुन्छन्। त्यसलाई त्यो नीति कार्यक्रम र उद्देश्यहरूलाई हासिल गर्नका लागि एक अर्का बिचको सहकार्य एकदमै जरुरी हुन्छ।
यहाँले अघि पनि भन्नुभयो जुन अविश्वासको वातावरण मन्त्री सचिवमा हुने गरेको छ, खासमा कहाँनिर यो एकअर्काप्रति अविश्वासको वातावरण सिर्जना हुन्छ?
एउटा के छ भने अविश्वासको वातावरण हुने पनि सम्भव अब स्ट्रक्चरल कुरा नै हेर्नुपर्छ कि जस्तो लाग्छ, संरचनागत। किनभने त्यो कर्मचारीलाई आएपछि त्यो कर्मचारी त कर्मचारी हो, काम गर्ने हो होइन, टुल्स हो, इन्स्ट्रुमेन्ट हो, सरकारको बृहत उद्देश्य प्राप्तिका लागि काम गर्ने हो। तर अब त्यो आएपछि त्यो कसको मान्छे के हो, मेरो मान्छे हो कि होइन, अर्का मान्छे हो कि कसको हो, अब त्यस्ता किसिमका चाहिँ छिद्रहरू हो चाहिँ त्यो चाहिँ गलत परिपाटी चाहिँ त्यो मैले यसो मेरा अनुभवले पनि त्यो देखाएको छु। अहिले कसले कति डेलिभर गर्न सक्छ र कति काम गर्न सक्छ, कति इमान्दार छ भन्ने कुरो चाहिँ कामबाट देखिने हो। त्यसैले त्यो एक किसिमको लघुताभास, यो मान्छे भयो भने यसले चाहिँ मलाई सहयोग गर्दैन, यसले चाहिँ मलाई फसाउँछ कि के गर्छ कि भन्ने किसिमको चाहिँ जुन एउटा त्रास एक किसिमको मनभित्र चाहिँ तपाईँको त्यो किसिमको अवस्थाले गर्दाखेरिमा पनि एक किसिमको मनोमालिन्य अथवा चाहिँ अविश्वासको वातावरण त्यसले क्रिएट गर्छ। त्यसैले विश्वास खुल्लम खुल्ला छलफल गर्ने, विषयवस्तुमा रहेर खुल्लम खुल्ला छलफल गर्ने, कुनै पूर्वाग्रह नपाल्ने, त्यो भयो भनेदेखि चाहिँ काम गर्न एकदम सजिलो हुन्छ।
खास गरी भनिन्छ नि, नेता कर्मचारी बन्न खोजे, अनि कर्मचारी नेता बन्न खोजे र समस्या उत्पन्न भयो। यहाँ पनि लामो निजामती क्षेत्रमा एउटा अनुभव लिएर अहिले अवकाश प्राप्त जीवन जिउँदै हुनुहुन्छ। यहाँले भोगेको भोगाई के हो? वास्तविकता यही हो कि अथवा योभन्दा फरक छ?
अब केही हदसम्म हो, अब पुरै त भन्दिनँ मैले, किन भनेदेखि अब कर्मचारी नेता बन्न खोज्ने भनेको अब एउटा मूलत पोलिटिकल प्रोटेक्सनका आधारमै हो। अब यो मेरो त्यो ऊ अर्काको भन्ने अथवा यो मेरो पार्टीको नजिकको ऊ अर्का पार्टीको नजिकको भन्ने त्यो किसिमको भावनाले गर्दाखेरिमा चाहिँ त्यो कर्मचारीमा पनि अब मेरो पार्टीको नजिकको भनेपछि उसले चाहिँ नेचुरल्ली त्यो एउटा चाहिँ त्यसलाई पोलिटिसाइज गर्ने अथवा त्यो पोलिटिकल प्राणी हो र म चाहिँ फलानु पार्टीको नजिक हो भन्ने चाहिँ उसको त्यो फिलिङ भएपछि त्यसले चाहिँ राम्रो डेलिभर पनि गर्न सक्दैन, त्यो निष्पक्ष पनि हुँदैन। ब्युरोक्रेसीमा चाहिँ त्यस्तो किसिमको कुरा त्यति सही चाहिँ होइन, होइन। अब जहाँसम्म पोलिटिसियन ब्युरोक्रेट बन्न खोजे भन्ने कुरा छ, अब पोलिटिसियनहरूले विषयवस्तुको इनडेप्थ नलेज राख्न खोज्ने, त्यस जानकारी राख्न खोज्ने, त्यसमा चाहिँ बहस गर्ने कुरा चाहिँ मलाई चाहिँ राम्रै हो जस्तो लाग्छ, त्यो चाहिँ त्यति नराम्रो हो जस्तो लाग्दैन। अब ब्युरोक्रेट बन्न खोज्ने भन्ने कुन सेन्समा भन्ने, अब चाहिँ सुविधा सहुलियत आदि इत्यादिको कुरामा चाहिँ अब किनभने ब्युरोक्रेट भनेको फरक पृष्ठभूमिबाट आएको होइन, ऊ लोकसेवा दिएर अब चाहिँ कमसेकम चाहिँ त्यो जीविकोपार्जनको लागि ऊ निजामती सेवालाई चाहिँ प्रोफेसन बनाएर व्यवसाय बनाएर होइन आएको हुन्छ, उसको चाहिँ टार्गेट चाहिँ त्यो अब अर्कै हो। तर पोलिटिसियन्सहरू भनेको चाहिँ अब सेवा गर्छु भनेर आएको हो नि त। त्यसैले अब त्यो सेवा गरेर आएको सेवा गर्छु भनेर आएको व्यक्तिले अब सेवा सुविधा अब यो ब्युरोक्रेट जस्तै म पनि ब्युरोक्रेटको चाहिँ मालिक भएको हुनाले मैले यिनीहरूले भन्दा बढी सुविधा पाउनुपर्छ अथवा चाहिँ भने त्यस्ता किसिमका चाहिँ फिलिङले चाहिँ काम गर्न थाल्यो भने त त्यो गलत कुरा हो। तर अब ब्युरोक्रेटले चाहिँ अब धेरै कुरा अध्ययन गरेको छ, पढेको छ, उसले चाहिँ बुझेको छ होइन, अनुभव छ, त्यो कुरा म सिक्छु, ब्युरोक्रेटले जस्तै सिक्छु भन्यो भने त राम्रो कुरा हो नि, पोलिटिसियनले त्यो सिक्नु त राम्रो कुरा हो। किन भन्नु होला भने मैले चाहिँ त्यो डब्लुटिओको फोरममा पनि देखेँ, हाम्रै छिमेकी मुलुकका मन्त्रीहरू बोल्दाखेरिमा उनीहरू चाहिँ त्यो टेक्निकल लेभलमा गएर त्यो ब्युरोक्रेटले जस्तै चाहिँ तपाईँको प्लिड गर्ने होइन, त्यो किसिमको चाहिँ मन्त्रीहरू पनि देखेँ मैले त्यो डब्लुटिओको मिटिङहरूमा जाँदाखेरिमा। उहाँहरू त्यो नेगोसिएसनमा त्यो सूक्ष्म विषयमा पनि ज्ञान राखेर यसमा यस्तो हुनुपर्छ भनेर चाहिँ प्लिड गर्न सक्ने होइन, आर्ग्यु गर्न सक्ने, त्यो त राम्रो कुरो हो नि होइन। अब त्यसैले कुनै पोलिटिसियनले अथवा मन्त्रीले कुनै पनि विषयमा एकदम सूक्ष्म ज्ञान राख्न चाहन्छ र उसले चाहिँ अध्ययन गर्छ, सिक्छ भनेदेखि उसलाई चाहिँ ब्युरोक्रेट हुन चाह्यो भन्न चाहिँ मिल्दैन। उसले उसको काम एकदम राम्रोसँग गर्न खोजेको भन्ने किसिमले हामीले बुझ्न पर्ने हुन्छ होइन। त्यसैले त्यो कुन डाइमेन्सनबाट हेर्ने, अब सुविधाको लागि अथवा चाहिँ अरू विदेश भ्रमणका लागि उसको लागि ब्युरोक्रेट जस्तो बन्न खोज्या हो कि रियल काम डेलिभर गर्नलाई ब्युरोक्रेट जस्तो बन्न खोज्या हो, त्यो it depends on that.
अहिलेको अवस्थाले के का लागि त्यो बन्न खोजे जस्तो देखिन्छ? त्यो त छर्लङ्गै छ।
अब खासै मैले त अब अहिलेको अवस्थाको त्यति साह्रो मूल्याङ्कन त गरेको छैन होइन। तर अहिले खास गरिकन यो मन्त्रीजीहरूको पर्फर्मेन्सको चाहिँ मन्त्रालयको पर्फर्मेन्सको कुरो चाहिँ मिडियामा आयो नि, त्यो हेर्दाखेरिमा त त्यति पर्फर्मेन्स चाहिँ त त्यति राम्रो देखिएन होइन। जो मन्त्रीजीहरूले चाहिँ धेरैको अब केहीले त एकदम राम्रो गर्नुभएको छ, 95% पनि स्कोर गर्नुभएको छ, त्यो प्रधानमन्त्री कार्यालयले रेटिङ गरेको कुरा भयो होइन। तर अब धेरैको चाहिँ रेटिङ चाहिँ त्यति राम्रो छैन, त्यसैले गर्दाखेरि अलिकति सुधार गर्न पर्ने ठाउँ प्रशस्त छ भन्ने लाग्छ।
हस् त, यहाँको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सिद्धराजजी, यहाँलाई पनि धन्यवाद। हस्।